सो फाइनली हिजो आइसकेको छ सुशान्त केसीको उफ बोलको गीत। कस्तो छ त यो गीत, आउनुहोस् कुरा गरौँ। नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो आफ्नो रिभ्यू च्यानल। हामी सबैलाई थाहा छँदैछ यो सुशान्त केसीको बार्दरी बुलको गीतको अफिसियल हिन्दी भर्जन हो भनेर, जुन सङ पहिलादेखि नै युट्युबमा हिट छ, जसको हाइपले गर्दा नै हिन्दी भर्जन ल्याउने मोटिभेट भयो जस्तो लाग्छ सुशान्त केसी। बट गीत ल्याउन र पैसा कमाउन मात्र मोटिभेट भयो जस्तो छ, गीतको लिरिक्स लेख्न मोटिभेसन मिलेन जस्तो छ, जसको लिरिक्स सुनेर मेरो अवस्था यस्तो थियो।
हो जाए दिल की मुलाकातें, हिलती है मटक मटक जो कमर है, दे दे अब नंबर है, बात होगा थोड़ा एहसास होगा, हिलती है मटक मटक जो कमर है।
साँच्चै नै लिरिक्स सुनेपछि मैले पनि धनुषले फिल गरे जस्तै फिल गरेँ, जहाँ फिमेल सिङ्गरको लागि शब्द पनि लेखिएको छैन, नेपालीमै गीत गाउँदै गरेको सुनिन्छ भने मेल सिङ्गरले पनि भर्खर हिन्दी सिक्दै गरे जस्तो गीत गाएका छन्। नेपाली गीत सङ्गीत प्रेमीहरूले आउने जेनेरेसनको स्टार सिङ्गर मान्छन् तपाईँलाई, कतिको त आइडल पनि हुनुहुन्छ होला। पैसाको पछाडि लागेर नेपाली गीत सङ्गीतलाई इन्टरनेसनल लेभलमा लगेर बेइज्जत चाहिँ नगरौँ प्लिज। टी सिरिजको अफिसियल युट्युब च्यानलमा प्रकाशित यस गीतमा एक दिनमा 1.7 मिलियन भ्युज छ। सिरियसली ब्रो, जुन च्यानलमा मात्र 292 मिलियन सब्सक्राइबर छन्। यो हो त सुशान्त केसीको गीत। ओके, अब सङको कुरामा आउँ। उफ बोलको यस गीतमा आना शर्मा र सृष्टि श्रेष्ठलाई हटाएर स्वस्तिमा खड्कालाई मात्र राखिएको छ, जसले सुशान्त केसीसँग स्क्रिन सेयर गरेका छन्, जसमा सुशान्त केसीसँग इन्द्रकला राईको स्वर सुन्न सक्छौँ। गीतको कोरियोग्राफी, भिजुअल र सेटअप राम्रो छ। सुशान्त केसी र स्वस्तिमा खड्काको जोडी पनि राम्रो देखिएको छ। तपाईँहरूले यस गीत हेरिसक्नुभयो भने कमेन्ट गर्नुहोला र नहेर्नुहुनेले लिङ्क डिस्क्रिप्सनमा छ। हाम्रो यस भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरेर गएर हेर्नुहोला। धन्यवाद।